स्वास्थ्य, वातावरण तथा पर्यटनका लागि साइकल नाराका साथ पोखरामा यही 5 पुसमा टुर दि पोखराको आठौं संस्करण हुने भएको छ। पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भ पारेर पोखरा महानगरपालिकाको क्लिन सिटी ग्रिन सिटीको अवधारणामा टुर दि पोखराको आयोजना गरिएको साइकल सिटी पोखराले बिहिबार पोखरामा पत्रकार भेटघाट कार्यक्रम गरी जानकारी दिएको हो। पोखरा महानगरको मुख्य प्रवर्धनमा हुने उक्त कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको आयोजक साइकल सिटी पोखराका अध्यक्ष श्यामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो।
धेरै बाहिरबाट आउने साथीहरूको माग के रह्यो भने तपाईँहरूले कमसेकम एक दिनको चाहिँ साइकल यात्रा राख्नुहोस्। हामी धेरै टाढा टाढा मेची भद्रपुरदेखि चाहिँ अब चाहिँ महेन्द्रनगरदेखि हाम्रो चाहिँ यहाँ सहभागी हुनुहुन्छ। यहाँ आएर 2-3 घन्टा साइकल चढेर त्यसको अलि अर्थ रहेन कि भनेर यो वर्षदेखि हामीले चाहिँ ल त गरौँ भनेर चाहिँ हामीले चाहिँ आवासीय 2 रातको आवाससहितको चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। र यसको चाहिँ एक दिनभरिको हाम्रो चाहिँ प्रोग्राम हुन्छ। यो करिब करिब 51 किलो भनेको एक दिनभरिको हुन्छ। र यसमा चाहिँ हामीले कस्तो भने हामीले बाहिरबाट आउने साथीहरूलाई हामीले जम्मा आवाससहित 2 दिनको आवाससहित हामीले जम्मा यो ट्र्याक पनि दिन्छौँ उहाँहरूलाई। जम्मा हामीले 2500 रुपियाँ लिएका छौँ। त्यसमा फेरि 60 प्लस का लागि चाहिँ हामीले उहाँहरूलाई अब यो 60 वर्ष पुगेर पनि साइकल चढ्ने जुन जोस छ त्यसको कदर गर्दै हामीले 2000 रुपियाँ लिएका छौँ भने महिला र 16 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ हामीले जम्मा 1500 रुपियाँ रजिस्ट्रेसन फी लिएका छौँ। यो कारणले नै यो हामीले पहिलोपटक गरेका छौँ। धेरै भएछ हामीले चाहिँ यो व्यवस्थापनमा हामीलाई चाहिँ चुनौती छ, तर हाम्रो साइकल सिटीको सम्पूर्ण जुझारु साथीहरूको कारणले हामीले त्यो पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ।
टुर दि पोखरा साइकल र्यालीको माध्यमबाट पोखरा र वरपरका पर्यटकीय गन्तव्यहरू पहिचान गरी आमन्त्रित स्वदेशी तथा विदेशी साइकल यात्रीलाई भ्रमण गराई हरित क्रान्तिको सुरुवात गर्ने उद्देश्य रहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। यस वर्षको टुर दि पोखरामा 4 वर्ष उमेर समूहदेखि 86 वर्षसम्मका देशभर 32 जिल्लाका तथा छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य देशका करिब 860 जना साइक्लिस्ट सहभागी हुने पक्का भइसकेको सो अवसरमा जानकारी दिइएको छ। साथै स्थानीय स्तरमा रजिस्ट्रेसन बिना नै धेरै साइक्लिस्टहरूको सहभागिता रहने अपेक्षा सहित करिब 1000 भन्दा बढी साइक्लिस्टको सहभागिता रहने जनाइएको छ। जमघटमा विश्व साइकल यात्रीहरू, सामाजिक अभियन्ताहरू र फरक क्षमता भएका साइक्लिस्टको उल्लेख्य सहभागिता रहने पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिइएको छ। साइकल यात्राको दूरी 51 किलोमिटरको हुनेछ। यात्रा सभागृहबाट सृजना चोक हुँदै सिद्धार्थ चोक, बगर, लामाचौर, अकलादेवी मन्दिर, पुरनचौर, गण्डकी ट्राउटमा पुगेर दिवा खाना हुनेछ। यसपछि फर्केर अकलादेवी, महेन्द्र गुफा, बगर, महेन्द्र पुलबाट कान्तिपुर गार्डन बाटिका, घारीपाटन तिनकुने चोकमा पुगेर समापन हुने साइकल सिटी पोखराका महासचिव रामचन्द्र भट्टले जानकारी दिनुभयो।
सँग रजिस्ट्रेसन हुनुभएका साइक्लिस्टहरू लखनऊ, दिल्ली र यो उत्तराखण्डबाट करिब करिब 11 जनाको लिस्ट छ। अब उहाँहरूले रजिस्ट्रेसन मात्रै गर्नुभएको छ, क्युआर गर्न नमिलेको कारणले क्युआर गर्नुभएको छैन। अब आजभोलिमा सायद सम्पर्क गर्नुहोला। त्यसै गरी तेस्रो मुलुकका साइक्लिस्ट साथीहरू जो यहाँ भोलिन्टियर रूपमा काम गर्नुहुन्छ पोखरामै, उहाँहरू पनि आबद्ध हुनुभएको छ। उहाँहरूको सङ्ख्या करिब करिब त्यही 7-8 जनाको छ। उहाँहरू चाहिँ हाम्रो यो आवासीय साइकल यात्रा चाहिँ नर्मल्ली हामीले कसरी प्लान गरेका छौँ भने एउटा चाहिँ पोखरेलीहरूलाई 2-3 घन्टाको एउटा पहिलो सेसनको र बाहिरबाट आउने साथीहरूलाई चाहिँ फुल डेको गरेका छौँ। पोखरेलीहरूले पनि फुल डे गर्न चाहनुभयो भने उहाँहरूले नि गर्न पाउनुहुन्छ। त्यो हिसाबले पहिलो जब हामी अकला देवी मन्दिरमा जान्छौँ त्यहाँ ब्रेकफास्ट वितरण भइसकेपछि पहिलो सेसनको कार्यक्रम चाहिँ त्यहाँ अन्त हुनेछ र आवासीय साइकल यात्रा चाहिँ कन्टिन्यू भएर भुर्जुङ खोलामा ट्राउटमा गएर हामी लन्च खानेछौँ। हाम्रो।
घरबजोन गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले मुस्ताङमा 23 जिल्लाका 320 जना सहभागी भएको जानकारी दिँदै पोखरामा झन कार्यक्रम भव्य हुने अपेक्षा प्रकट गर्नुभयो। यो प्रतियोगिता पोखरा चिनाउनका लागि महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
हामीले पुरा मेरो पालिकाको चाहिँ पाँचै वडाको गाउँ घरको अगाडि अगाडि घुमाउन सफल भए। अहिले एउटा तपाईँले प्रश्न आयो, तपाईँलाई किन ठाउँ फेरिराख्छ भन्ने कुरा आयो नि। सबैलाई त्यही ठाउँ कति घुमाउने, फरक फरक ठाउँको फरक फरक पोखरा, हामीले पोखरा चिनाउने भनेपछि चाहिँ यो महेन्द्रपुर र यो लेकसाइड मात्रै चिनाउनु भएन, सबै ठाउँ चिनाउनु पऱ्यो नि। पोखराभित्र पनि राम्रो राम्रो चिजहरू छ नि, त्यो थाहा। अब यो ठाउँ त पहिला चिनिसकेको छ, अर्कोपल्ट आउँदाखेरि त्यो भ्रमण गर्दाखेरि लेकसाइडमा घुम्ने ठाउँहरू उहाँलाई थाहा छ, त्यो पछि पनि जान सक्ने ठाउँ हो।
तर भित्रभित्र हाम्रोसँग भएको लुकेको चिजहरू सब देखाउनु पऱ्यो कि। कति वडाहरू हुन्छ, त्यो वडाहरूले नि हाम्रो वडामा पनि यसो साइकल घुमाइदियो हुन्थ्यो भन्ने हुन्छ नि, त्यो पनि घुमाइदिनु पऱ्यो कि। वास्तवमा हामी त्यहाँ त्यो ठाउँहरू पनि देखाउनु पऱ्यो। हाम्रो यस्तो साइकल चाहिँ यस्तो हुँदो रहेछ कि अब साइकल पर्यटकलाई पर्यटक नसोचेकोहरू धेरै छ कि। मलाई चाहिँ अहिले लाग्छ साइकल नि पर्यटक यति राम्रो मुस्ताङमा यति अहिले जुन आएको त्यसको 100जना परिवार त पछि फेरि पनि घुम्न आएको रहेछ कि, परिवार गाडीमा भनौँ न, सपोज कोही साइकलमै कोही घुम्नु, त्यसरी चाहिँ पर्यटक आउँदो रहेछ क्या। म पहिलाको यस्तो मजाको ठाउँ रहेछ, त्यहाँ म घुमेर फेरि म परिवार लिएर आउँछु, अर्को पनि परिवार लिएर आउँछु भनिरहेको छ। त्यो चाहिँ पर्यटकको लागि पनि वातावरण अब म आफैले भोगेँ।
साइकल सिटीका सल्लाहकार एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुन्वीले घरबझोङकै जस्तो पोखरामा पनि सफल हुने अपेक्षा प्रकट गर्नुभयो। यो कार्यक्रम 2 दिनको रहेको भन्दै आगामी दिनमा अझ सशक्त ढङ्गले अगाडि बढ्ने उहाँले उल्लेख गर्नुभएको छ।
आवासीय व्यवस्था गरेर जुन प्रोत्साहित गरेका थिए नि, हामी धेरै साथीहरू पनि, हामी पनि गएका थियौँ। त्यसले पनि हामीलाई अलिकति व्यवस्थापन गर्नलाई सजिलो भएको छ। त्यसैले काठमाडौँमा जतिजना हेटौँडा वा झापा वा बाणगङ्गा जहाँबाट होस् 32 जिल्लाका साथीहरू सबैले त्यो एकपटक पोखरामा बसेर रात बिताएर यहाँका विभिन्न ठाउँ अवलोकन गर्ने पनि उनीहरूको मनसा भएको हुनाले यसपटक ठुलो चुनौतीका बावजुद अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सबै साथीहरू असाध्यै लाग्नु भएको छ। 2 रात बाससहित। मलाई लाग्छ अब तपाईँ सञ्चारकर्मी साथीहरूले यदि तपाईँहरूको मौका मिल्यो भने गण्डकी रेनबो टावरमा आउनुहोस्, उनीहरूसँग कुराकानी गर्नुहोस्, उनीहरूको विचार बुझ्नुहोस्, पोखरा बारेमा उनीहरूको जानकारी।
व्यवसायी एवं साइकल सिटीका सल्लाहकार ईश्वर कर्मचारीले पोखरा साइकल सिटीको रूपमा विकास गर्ने उद्देश्य राखिएको बताउनुभयो।
माध्यम हो अथवा पर्यटनमा गाँसिएको जस्तो हामीलाई अनुभव चाहिँ भएको छैन कि, किनभने हुन त बिहान हुने कार्यक्रम पनि भएर पनि होला। इभन कि यो लेक साइडको रुटमा गयो भने कोही एकजना हेर्ने मान्छे हुँदैन होइन। त्यसले गर्दा यसलाई चाहिँ अलिक व्यापक गर्नुपर्छ कि।
साइकल सिटी पोखराका निरज थापाले माउन्टेन साइकल चढ्ने मात्र नभई अन्यलाई पनि अपनत्व दिलाउन सके अझ सशक्त हुने र आगामी दिनमा यस कुरालाई ध्यान दिइने बताउनुभयो।
साइकलको चाहिँ व्यापक प्रचार भइसकेका थिएन, यो माउन्टेन बाइक चढ्नेहरू अलिक कम थिए सङ्ख्या पनि। सुरुमा हामी चाहिँ त्यसरी कबाडी समेत गर्दाखेरि 480 जना चाहिँ ल्याउन सफल भएको थियो पहिलो इभेन्टमा। र तपाईँले भनेको कुरा चाहिँ हो, यसमा अरू पनि मतलब माउन्टेन बाइक चढ्ने मात्रै साइक्लिस्ट अरू होइन, त्यसैमा व्यवसाय गर्नेहरूलाई पनि मिलाउन सक्यो भने यसलाई अझै भनौँ न फ्रुटफुल हुन्छ, अझै राम्रो भनौँ न हुन्छ कि। तपाईँको त्यो सुझावको लागि धन्यवाद।